नगर विकास कोषको 37औं वार्षिक उत्सव कार्यक्रम सम्पन्न भएको छ। ललितपुरमा आयोजित एक कार्यक्रमको बीच शुक्रबार वार्षिक उत्सव कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले कोषले सहरी विकासका बहुआयामिक पक्षलाई मध्यनजर गरी आगामी दिनमा व्यवस्थित सहर निर्माणका लागि स्रोत साधनको उच्चतम परिचालन गर्न भूमिका खेल्नुपर्ने बताउनुभयो।
विद्यमान सहर लगायत भविष्यमा निर्माण हुने नगरहरूमा आधुनिक तथा नवीनतम सुविधाहरूको पर्याप्त उपलब्धता सहित जीवनस्तरमा सुधार ल्याउन गुणस्तरीय वातावरण मैत्री र दिगो सहरी पूर्वाधार निर्माण, विकास तथा विस्तारमा बृहत लगानीको आवश्यकता रहेको छ।
नगर विकास कोषका अध्यक्ष समेत रहनुभएका सहरी विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देलले कोषको भूमिकालाई आगामी दिनमा अझै प्रभावकारी रूपमा अघि बढाउने विश्वास व्यक्त गर्नुभयो।
कोषले नेपाल सरकार एवं विभिन्न विकास साझेदारहरूको वित्तीय स्रोत र इक्विटी परिचालन गर्दै आयमूलक तथा सामाजिक पूर्वाधारका आयोजनामा करिब 16 अर्ब रुपियाँ ऋण लगानी गरी पूर्वाधार क्षेत्रमा डेट फाइनेन्सिङ अवधारणालाई स्थापित गर्न सफल भएको छ। स्थानीय तहहरूको क्षमता विकासका लागि प्राविधिक सहयोग गरी कोषले पुर्याएको योगदान प्रशंसनीय छ।
नगर विकास कोषका कार्यकारी निर्देशक विनोद प्रकाश पण्डितले कोषले सहरी पूर्वाधार विकासमा भूमिका निर्वाह गर्दै आएको जानकारी दिँदै सङ्घ, प्रदेश र स्थानीय सरकार, वित्तीय संस्थाहरूको समेत सेयर स्वामित्व रहने गरी दिगो वित्तीय मध्यस्थताकर्ताको रूपमा स्थापित गर्ने भावी योजनालाई मूर्त रूप दिन कोष प्रतिबद्ध रहेको बताउनुभयो।
नगर विकास कोष विगत 36 वर्षदेखि स्थानीय तह, साना सहर एवं सहरी विकाससँग सम्बन्धित निकायहरूसँग सहकार्य गर्दै वित्तीय तथा प्राविधिक सहयोग प्रदान गर्दै आइरहेको छ। कोषले पूर्वाधार विकासमा दीर्घकालीन ऋण लगानी सहित वैकल्पिक वित्तीय उपकरणहरू सफलतापूर्वक परिचालन गर्न सफल भएसँगै राष्ट्रिय सहरी नीति 2081ले नगर विकास कोषको पुनर्संरचना गरी सहरी पूर्वाधारका लागि थप पुँजी परिचालन गरिने र कोषलाई हरित पूर्वाधार विकासमा लगानी गर्न हरित लगानी वाहक ग्रिन फाइनेन्सिङ भेहिकलको रूपमा प्रवर्धन तथा परिचालन गर्ने जस्ता महत्त्वपूर्ण नीतिगत व्यवस्था गरिएकोमा नगर विकास कोष निकै गौरवान्वित भएको छ। यसका लागि माननीय उपप्रधानमन्त्रीज्यू लगायत सम्बद्ध सबैमा विशेष धन्यवाद दिन समेत चाहन्छौँ।
कार्यक्रममा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष बालानन्द पौडेल, खानेपानी मन्त्रालयका सचिव प्रमिला देवी शाक्य, गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख एवं नगर विकास कोष सञ्चालक समितिका सदस्य दीपक रिसाल, नेपाल नगरपालिका सङ्घका केन्द्रीय सदस्य एवं कोष सञ्चालक समितिका सदस्य सुशीला शाह, नेपाल इन्जिनियर्स एसोसिएसनका अध्यक्ष सुभाष चन्द्र बराल, गाउँपालिका राष्ट्रिय महासङ्घ नेपालका अध्यक्ष लक्ष्मी देवी पाण्डे लगायतको सहभागिता रहेको थियो।